यो अहिले वायरिङको काम हुँदैछ कि के हो यो खास?
यो यहाँको लोकल लाइन
हजुर
चाहिँ यहाँनिर चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने छ।
हजुर
यसलाई वितरण प्रणालीमा डिभाइड गरेर चाहिँ यहाँको चाहिँ पुनः सञ्चालनमा ल्याउनु पर्नेछ।
हजुर। ए, यो चाहिँ मेन लाइन हो?
हजुर, यो यहाँ चाहिँ पारिपट्टिको लाइनलाई पारिपट्टि जाने हो।
ए हजुर। यो पहिला पनि सञ्चालन गरिएको, यो यसको के वायरिङहरू बिग्रेर हो कि थपिएको हो?
यो पहिले थिएन यो पारिपट्टि, अहिले चाहिँ अब पारिपट्टिको लागि
हजुर। ए
भएको विद्युतलाई त अब कार्यान्वयनमा ल्याउनु पर्यो, त्यस कारणले गर्दाखेरि चाहिँ
हजुर हजुर। ए थप भनौँ न।
हजुर थप।
ए पहिला
यो चाहिँ के छ भने प्राधिकरणको विद्युत को पैसा बचाउने होइन। अब हुन त्यो पनि हामीले पनि चलायौँ भने नि प्राधिकरण एउटा होइन नाफा मोक्ने जाने हो। अब तर यहीँ हामीसँग हुँदा हुँदै किन चलाउने भन्ने कुरा हो।
हजुर हजुर हजुर।
हामीले लोकल
यसलाई बचत गर्नका लागि होइन त?
हो बिजुलीको पैसा बचत गर्नका लागि यसलाई चाहिँ यो तारहरूको चाहिँ तान्दैछु।
हजुर। हजुर हजुर। ए अब यो कस्तो भने नि जुन नमुना हाइड्रो पावर भन्छ है, यो कति क्षमताको कतिसम्म हामीले यसको उपभोग गर्न सकिने हो?
हजुर, ए यो भनेको चाहिँ 3 किलोवाट हो, 3 किलोवाट हो।
हजुर,
लगभग यहाँको लाइटहरूलाई चाहिँ सबैले पुग्छ, लाइटले चाहिँ पुग्छ।
सबै पुग्छ।
अब अरू ठुल्ठुलो फ्रिजहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ।
हेभी लोडको लागि चाहिँ अलिकति कम नै हुन्छ होइन त?
हेभी लोड फ्रिजहरू चाहिँ सकिँदैन, लाइटहरू चाहिँ हुन्छ।
भनेपछि अहिले जुन यो यहाँ कटेज छ 11वटा, 11वटालाई चाहिँ इनफ हुन्छ बिजुली बत्ती बाल्नका लागि।
हजुर, बत्ती बाल्न त हुन्छ तर फ्रिजहरू चाहिँ गाह्रो पर्छ, किनभने
ए हेभी लोड बाहेक त्यो चाहिँ मजाले पुग्छ होइन त?
अरू यता माथितिर लाइटहरू थुप्रै छ, लाइटहरूको लागि त हुन्छ। अब यो ठुल्ठुलो लोड चाहिँ अलिकति सक्दैन, तर यसको क्षमता बढाउन सकिन्छ, क्षमता बढाउन सकिन्छ।
हजुर। ए हजुर।
त्यसको लागि अहिले 3 को मात्रै छ, 5 कोसम्म गरियो भने चाहिँ लगभग लगभग यो एरियाको सबै लोडहरू चाहिँ यसले चाहिँ चलाउन सक्छ।
ए जस्तो सुकै हेभी लोडहरू पनि सकिन्छ।
जसोसुकै त भन्ने कुरा भएन। यहाँ चाहिँ चलिरहेको छ लगभग लगभग यहाँनिर चाहिँ टोटल्ली 18 एम्पियर चलिरहेको छ, 18 एम्पियर चलिरहेको छ। 5 किलोवाटको हो भने चाहिँ सक्छ,
5 किलोवाटले चाहिँ सकिन्छ होइन त?
सक्छ। यहाँ त अहिले के छ भने
त्यस घरायसी जति पनि हामीले प्रयोग गर्ने मेसिनहरू हुन्छ, साधन हुन्छ, त्यो चाहिँ मजाले चलाउन सकिन्छ।
हो त्यो पङ्खा बत्तीहरू
पङ्खाहरू भनेपछि क्षमता बढाएको खण्डमा त्यो पनि हुन्छ होइन त?
सकिन्छ। क्षमता बढाइयो भने सकिन्छ। अब यो पानी हेर्दाखेरि त अब यतिको पानी त मजाले चलि नै हाल्छ, तर अब यो पानीको ढुङ्गा छैन। अब यो चाहिँ के छ भने क्षणिक केही समयको लागि त भए तापनि विद्युत महसुलको पैसा बचाउने उपाय
उपाय सकिन्छ होइन?
यो पनि एउटा के छ भने गर्दा हुने रहेछ है भन्ने चाहिँ नमुना हो।
नमुना। हजुर। अब यो वायरिङहरू चाहिँ जुन कुन कुन ठाउँमा विस्तार गर्नुहुने के छ यो?
यो यहाँबाट एउटा मेन लाइन पारी जान्छ, पारिपट्टिको चाहिँ एसडिएस गार्डनमा सबै बत्ती बल्छ।
ए हजुर
त्यसपछि यतापट्टि यो एरियातिर नै बत्ती त प्रायः सबै नै बल्छ।
हजुर।
यहाँ पनि लाइन त्यति छैन, यो पनि सबै तार हाल्नुपर्ने छ।
ए भनेपछि अहिले जुन पार्कभित्र प्राय यो एसडिएस र गार्डन एसएनएस एसडिबीहरू चाहिँ बत्तीको लागि चाहिँ सबै।
त्यहाँ छैन। बत्तीहरूको लागि त्यहाँनिर चाहिँ अब जान्छ।
हजुर
चेन्ज ओभर स्विचहरू मगाइरहेको छु मैले।
हजुर।
त्यो चेन्ज ओभर स्विच आइसकेपछि त्यहाँ पारिपट्टि एउटा बस्छ, एउटा यतापट्टि बस्छ।
हजुर।
त्यो बसिसकेपछि हामी यसलाई फेरि पुनः सञ्चालन गरिहाल्छौँ।
ए
जस बत्ती लाइन जाँदाखेरि पनि झिलिमिली हुन्छ।
मजाले है।
हजुर, वीरेन्द्र राई।
हजुरको शुभ नाम भन्नुहोस् न। वीरेन्द्र है, प्राविधिक होइन त?
हजुर।
हस्, धन्यवाद। हजुर, उहाँ वीरेन्द्र राई, उहाँसँग पनि हामी कुराकानी गरिसकेका छौँ। अब यो टेस्ट गर्ने तर्खरमा छ, गर्ने योजना हो।
हजुर हजुर, यो सञ्चालन गरेर आधी मेन पावर उहाँ पठाएको छौँ।
हजुर।
यहाँ हामी एक दुईजना बसेका छौँ यहाँ इन्जिनियरहरूलाई हेल्प गर्नुलाई, इलेक्ट्रिसियन।
ए ए ए आधी मेन पावर तपाईँको यहाँ छ, बाँकी चाहिँ माथि।
हजुर, यहाँ चाहिँ अहिले फेरि अलिक मेन पावर पुगेन र अब तार लेआउटिङ ले गर्नुपर्ने छ।
हजुर।
फेरि मेन पावर को लागि पठाएको छौँ, आउनु हुँदैछ साथीहरू।
ए प्राविधिकहरू चाहिँ यहाँ काम गर्दो रहेछ धमाधम।
हजुर, यो प्राविधिक छ, इलेक्ट्रिसियन पनि छ यहाँ, मोटरको पनि इन्जिनियर छ।
हजुर।
अर्को हाम्रो होलसेल कमान्डर तर्क सर ऊ जानुभएको छ मेन पावर ल्याएर आउँछु भनेर।
हजुर।
यहाँ हामीलाई पोलहरू धेरै कुराको आवश्यक परेर अब सबै परिपूर्तिको लागि त्यहाँ सल्लाह गर्नु जानुभएको छ है।
ए ए ए ए ए यो के छ, कहिले सञ्चालन गर्ने योजना अथवा?
यो दसैँभन्दा अगाडि गरौँ भनेर हामी टेस्टभन्दा पनि जोड्दैछ, गर्दैछौँ काम।
ए आज चाहिँ टेस्ट मात्र भइरहेछ। ए ए ए
अब पानी यहाँसम्म हल्का हिजो ल्याइयो, आज अलिक फुल्ली ल्याएर टेस्ट गर्दैछौँ आज।
हजुर, ए ल हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले धरान 20मा जुन चाहिँ अहिले एक्स इन्डियन आर्मीहरूले सञ्चालन गर्न आँटेको यो जलविद्युत आयोजनामा आइपुगेको छु। अहिले यो चाहिँ पावर सप्लाईको क्याबिन हो, अहिले सञ्चालनको तयारीमा रहेको छ। शर्दु जलविद्युत आयोजनाको पावर हाउसभित्र छु। अहिले यो पावर हाउस चाहिँ सञ्चालनको तयारीमा रहेको छ। यसको जुन प्राविधिक रूपले हुनुपर्ने कुराहरू, जति पनि तयारी गर्नुपर्ने कुराहरू अब तयारीको लागि अन्तिम चरणमा रहेको छ। भर्खरै मात्र हिजो यो पानीको टेस्टिङ, वाटर फ्लो टेस्टिङ चाहिँ गरिसकिएको छ। र अब यो चाहिँ पावर हाउस हो र पावर हाउसभित्र चाहिँ कसरी चाहिँ यो सञ्चालन हुने रहेछ त्यो बारेमा यहाँहरूलाई जानकारी गराउनका लागि हामी यहाँ आएको छु। र अहिले जुन यो डाइनामो छ यो पावर हाउसभित्र र यसको जुन प्राविधिक रूपले तयारी अवस्थामा रहेको छ। अब यो सञ्चालन गर्नका लागि सरसफाइको काम धमाधम भइरहेको छ। त्यसै गरी प्राविधिक रूपले गर्नुपर्ने कामहरू सबै तयारी अवस्थामा रहेको छ। र यो 5 किलोवाट बराबरको यो यहाँ जलविद्युत आयोजना चाहिँ यहाँ यो सञ्चालनको लागि एक्स इन्डियन भूपहरूले एकदमै तीव्र गतिमा काम अगाडि बढाइरहनु भएको छ। र अब के काम हुँदैछ म यो बारे पनि जानकारी गराउनको लागि म बाहिर जाँदैछु र बाहिर चाहिँ वायरिङको काम भइरहेको छ। यो शर्दु जलविद्युत आयोजना हाइड्रो पावरको पावर हाउसको बिल्डिङ हो,
काम अब त्यही माइक्रो हाइड्रोको अब मर्मत भइरहेछ।
मर्मत भइरहेछ।
पानी लिन।
वायरिङहरूको अवस्था कस्तो छ यो? किनकि पहिला पनि यो सञ्चालन गरिएको हो।
हजुर,
वायरिङको कस्तो अवस्था वायरिङहरू चाहिँ?
वायरिङ भित्रको त ठिकै छ, अब बाहिरको अब यहीँको टेक्निसियनलाई थाहा होला, किनभने हामी त अब एउटा यहाँ पोलमा एउटा त्यहाँ पोलमा चाहिँ जडान गरेर गया हो।
ए
त्यो उता पसलहरू छ नि, त्यता चाहिँ बत्ती बालेको हो पहिला।
हजुर,
अब अहिलेको कन्डिसन के छ, अब यहाँ पावर हाउसमा पहिला चेक जाँच गरेर बाहिर थाहा हुन्छ।
ए तपाईँहरू चाहिँ अहिले यो आउटडोरको लागि के छ, यो टेस्टको लागि भनेर त्यतिको लागि मात्र हो?
हजुर हजुर,
अहिले यो वायरहरू तान्दै हुनुहुन्छ नि, यो के को लागि हो? यो बिजुली बाल्नको लागि अथवा?
यो ठाउँ ठाउँमा बिजुली बाल्नलाई हो,
ए यो पनि यहीँ यो पावर हाउसमै जोडिन्छ?
यहीँ कनेक्ट गर्छ अहिले।
ए त्यहाँ चाहिँ के छ, यहाँ चाहिँ के बल्बहरू हाल्ने हो कि के को लागि अहिले यो वायरिङ चाहिँ भइरहेको?
बल्ब हाल्छ, अरू त्यस्तै हो, बल्बको लागि हो अहिले।
कतिवटा बल्ब राख्ने के के छ?
अब त्यो ठ्याक राखै त अब मलाई पनि थाहा भएन, त्यो उहाँ अर्कै सर हुनुहुन्छ, उहाँलाई थाहा होला त्यो।
ए ए ए उहाँलाई थाहा छ। ल हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
दर्शक यो अहिले हामी चाहिँ पक्की पुलमा छौँ, श्रमशक्तिको पक्की पुलमा। यहाँ केही केबलहरू देख्न सक्नुहुन्छ र अहिले यसको वायरिङ धमाधम भइरहेको छ। यो वायरिङ के को लागि र कुन प्रयोजनका लागि भनेर प्राविधिक अगाडि गइसक्नु भएको छ। म उहाँसँग पनि यो बारे जानकारी लिने कोसिस गर्नेछु। शर्दु हाइड्रोपावर को म परिसरमा छु। यहाँ वायरिङको काम भइरहेको छ। यो वायरिङको काम के कस्तो हुने हो र कसरी गर्ने हो भन्ने कुरा हामी के अपडेट गर्नेछौँ। चालु भयो, अहिले टेस्ट गरिँदैछ।
हो।